राष्ट्रपति बनाइदिने प्रस्ताव लिएर आउने मानिसलाई बीपीले भने, यति ठूलो निर्णय गर्नु अघि साथीहरूसँग छलफल गर्न मलाई कम्तीमा 48 घण्टाको समय चाहिन्छ। सन् 1970को दशक सिङ्गो दक्षिण एसियामा बढ्दो राजनैतिक उथलपुथल र अशान्ति। पूर्वी पाकिस्तान टुक्रिएर स्वतन्त्र बङ्गलादेश निर्माण भएको अनि सिक्किम पो भारतमा विलय। विरोधीलाई थुनेर भारतमा इन्दिरा गान्धीले चलाएको तानाशाही चक्र, नेपालमा नयाँ राजा वीरेन्द्रको सत्तारोहण, सत्ताका लागि पञ्चहरूबीच तीव्र प्रतिस्पर्धा, मुलुकको भूराजनीति र सिङ्गो दक्षिण एसियामा बढ्दो राजनैतिक उथलपुथल र अस्थिरताले भारत प्रवासमा रहेका बीपी चिन्तित थिए। नेपाली काङ्ग्रेसको स्थापनाको 3 दशक नपुग्दै तीनवटा 2007 साल, 2018 साल र 2028 साल सशस्त्र क्रान्ति चलाएको पार्टी नेपाली काङ्ग्रेसको ओखलढुङ्गा कब्जा गरी समानान्तर सरकार चलाउने मिसन असफल भइसकेको थियो। त्यो घटनाबाट भाव विह्वल बीपी कोइराला सैन्य बलमा राजाले खोसेको प्रजातन्त्रलाई बन्दुककै नालबाट पुनः स्थापित गर्ने नीति छोडेर पार्टीलाई शान्तिपूर्ण राजनीतिमा अवतरण गराउने निष्कर्षमा पुगिसकेका थिए। राजा र बीपीको फाटो बढाएर आफ्नो स्वार्थ सिद्ध गर्ने भारतीय नीति थियो। आफूहरू भारतमै बसिरहँदा नेपालको अस्तित्व मेटिन सक्ने बीपीको विश्लेषणसँग गणेशमान सिंहको असहमति त थिएन, तर स्वदेश फर्कनु सुसाइड र प्रवासमै बस्नु पनि स्लो पोइजन सरह हुने गणेशमानको बुझाइ थियो। राजामाथि बम प्रहार गरेको, विमान अपहरण गरेको र ओखलढुङ्गा कब्जाका लागि सैन्य कारबाही चलाएको अभियोगमा बीपीमाथि राजकाज सम्बन्धी 8वटा मुद्दा दर्ता थिए। हरेक मुद्दाका लागि बीपी कोइरालालाई मृत्युदण्ड भोग्न मानसिक रूपमा तयार हुनुपर्ने अवस्था थियो। मेलमिलापको नीति अङ्गीकार गर्ने टुङ्गोमा पुगेपछि बीपीले एक दिन बिहानै बनारस स्थित निवासको छतमा उभिएरै उनका भाइ गिरिजा प्रसाद कोइरालासँग कुरा गरेका थिए र उनले भनेका थिए, मुलुकमा सङ्कट छ, हाम्रो राष्ट्र रहन्छ कि रहँदैन, मैले त नेपाल फर्कने निर्णय लिइसकेँ। गिरिजा प्रसादले उत्तर दिए, हुँदैन सान्दाई, जानु हुँदैन, हामी सबैलाई मारिदिन्छन्। बीपी नेपाल फर्कने कुराले आफ्ना पतिलाई मृत्युदण्ड वा जेलमै सडाएर मार्न सक्ने त्रासका कारण राजनीतिमा खासै चासो नराख्ने सुशीला कोइराला तनावमा थिइन्। वर्तमान काङ्ग्रेस महामन्त्री तथा बीपी पुत्र शशाङ्क कोइराला सम्झन्छन्, बीपीलाई मारिदिन्छन्, झुन्ड्याइदिन्छन् भनेर परिवारमा ठुलो रुवाबासी नै चलेको थियो। बीपीकै भनाइमा परिवारका अरू सदस्य र शुभचिन्तक पनि व्याकुल र आफैमा हराए जस्तो देखिन्थे। यता काठमाडौँमा गणेशमान पत्नी मङ्गलादेवी पनि बाबुलाई जस्तो सुकै सजाय हुन सक्दछ, सहनुको विकल्प छैन भनेर आफ्ना छोराछोरीलाई सम्झाउँदै थिइन्। गणेशमान पुत्र प्रकाशमान सिंह भन्दछन्, आमा भन्ने गर्नुहुन्थ्यो, राजनीतिमा लाग्ने मानिसले जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सक्नुपर्दछ, मन बलियो बनाएर बस। राष्ट्रिय एकता तथा मेलमिलापको नीतिका साथ बीपी नेपाल फर्कने मिति तय भयो 2033 साल पुस 16 गते। उता त्रास र आश देखाएर बीपीलाई भारतमै रोक्ने दिल्लीको रणनीति थियो। भारतीय रक्षा मन्त्री जगजीवन रामले नेपाल फर्कने बित्तिकै तपाईलाई फाँसीमा झुन्ड्याउन सक्दछन्, नजानुस् भन्ने प्रधानमन्त्री इन्दिरा गान्धीको सन्देश टेलिफोन मार्फत बीपीलाई सुनाइदिए। इन्दिराको छलछाम र जालझेलबाट समेत अपमानित महसुस गरेका बीपी कोइराला आफ्नो निर्णयमा पुनर्विचार गर्न तयार त भएनन् नै, भारतीय रक्षा मन्त्री रामलाई भेट्न समेत उनले अस्वीकार गरिदिए। बीपीलाई देखाएर राजालाई तर्साउने अनि राजालाई देखाएर बीपीलाई तर्साउने, त्यसैगरी राजासँग मिलेर बीपीलाई कमजोर बनाउने अनि आफ्नो भारतमा उद्दण्डता र आफ्नो हस्तक्षेपलाई अझ मलजल गर्ने, भारतीय स्वार्थ पुरा गर्ने भारतको रणनीति आज पर्यन्त कायमै छ। 2033 साल पुस 16 गते आफ्ना साथीहरू गणेशमान, शैलजा आचार्य, रामबाबु प्रसाई, खुमबहादुर खड्का र निलाम्बर पन्थीका साथ बीपी कोइराला स्वदेश फर्किए। खड्का भन्दछन्, बीपीको अनुहारमा चिन्ता चिन्ताको झलक कहिल्यै देखिएन। सधैँ हाँसमुख देखिन्थे, तर गणेशमानजीकोमा चाहिँ अलिअलि थाहा हुन्थ्यो। काठमाडौँ विमानस्थलमा अवतरण गर्नासाथ सबै यात्रु ओह्रालेर विमानलाई सिधै रनवे नजिक बनाइएको अस्थायी टेन्टसम्म पुर्याइयो। 6 जनालाई केही बेर त्यही टेन्टमा राखियो अनि बीपी र गणेशमानलाई सोझै सुन्दरीजल पुर्याइयो। सुन्दरीजल त्यही बन्दीगृह हो जहाँ 2017 साल पुस 1 गतेको शाही कुपछि बीपी र गणेशमानले लगातार 8 वर्ष बन्दी जीवन बिताएका थिए। त्यही दिन बुवा गणेशमानलाई लिन विमानस्थलको ट्राफिक कन्ट्रोल रुमसम्मै पुगेका प्रकाशमान सम्झन्छन्, भेट्न त के कुरा, देख्न समेत पाएनौँ, कहाँ लगे के गरे केही थाहा भएन। दरबारले सोध्न भनेर पहिल्यै थमाएका प्रश्नको सूची बोकेर अञ्चलाधीश सूर्य प्रसाद श्रेष्ठ त्यसै दिन सुन्दरीजल जेल पुगे अनि बीपीको बयान रेकर्ड गरी सिधै पोखरामा रहेका राजा वीरेन्द्र कहाँ पठाइदिए। 85 वर्षीय श्रेष्ठले लेखकलाई सुनाए, एउटा प्रश्न मलाई अझै याद छ, विमान अपहरणबाट लिएको 30 लाख भारतीय रुपैयाँ कहाँ लगेर खर्च गर्नुभयो बीपी बाबु भन्ने प्रश्नमा बीपीले उत्तर दिएका थिए, जनताको पैसा जनताले खर्च गरे अञ्चलाधीश। दुवै नेतालाई कडा सैनिक निगरानीमा राखिएको थियो। परिवारजन र आफन्तलाई भेट्न दिइएको थिएन। अर्कोतर्फ सूर्यबहादुर थापासहित केही पञ्चले बीपीलाई फाँसी दिनुपर्छ भन्ने अभियान नै चलाएका थिए। बीपीले भनेका छन्, राजा र हामी बीचको सहमतिप्रति एउटा तत्त्व सशङ्कित छ, त्यो हो भारत। भारत नेपालमा फुट र आफ्नो दबदबा कायम गराउन सधैँ उद्धत रहँदै आएको छ। फेरि सुन्दरीजल पुस्तकमा बीपीले लेखेका छन्, थापा प्रधानमन्त्री हुँदा र सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा र त्यसपछि पनि धेरै समय उनी भारतका एजेन्टका रूपमा काम गरे। आफूहरूमाथिका गम्भीर अभियोग प्रतिवाद गर्ने विषयमा दुवै नेता सुन्दरीजल बन्दीगृहभित्र छलफल गरिरहेका हुन्थे। बीपीले भनेका छन्, हदैसम्मको खराब स्थिति आयो भने भविष्यका लागि हाम्रो भनाइको एउटा प्रमाणिक अभिलेख हुनेछ र भविष्यको प्रजातान्त्रिक लडाईँको धागो समात्न यो पथ प्रदर्शक र प्रेरणा दिने राजनीतिक दस्तावेज हुनेछ। बन्दीगृहको बाहिरको सूचनाबाट दुवै पूर्णतः अलग थिए। बन्दीगृहको बाहिरको सूचनाबाट दुवै नेता पूर्णतः अलग थिए। यता दरबार बीपीको मुद्दा हेर्ने न्यायाधीशको खोजीमा थियो। काठमाडौँमा रहेका प्राय न्यायाधीशहरूले मुद्दा हेर्ने रुचि नदेखाएपछि नारायणी अञ्चलका न्यायाधीश जनकमान श्रेष्ठलाई हेटौँडाबाट रातारात काठमाडौँ झिकाइयो। न्यायाधीश श्रेष्ठ काठमाडौँका प्रथम मेयर भन्दछन्। अञ्चलाधीश नन्दबहादुर मल्लले भने, तपाईलाई तत्काल काठमाडौँ पठाउनु भन्ने गृहमन्त्रीको आदेश छ। तर खबर ल्याउने प्रहरी अधिकारीलाई श्रेष्ठले भनिदिए, म स्वतन्त्र न्यायपालिकाको न्यायाधीश हुँ। गृहमन्त्री त के, प्रधानमन्त्रीले भने पनि जान्न, मलाई मेरै प्रधान न्यायाधीशको आदेश चाहिन्छ। त्यही रात प्रधान न्यायाधीश नयनबहादुर खत्रीको आकाशवाणी आइहाल्यो अनि रातारात 11 बजे नै उनी काठमाडौँका लागि हानिए। भोलिपल्टै उनलाई मुद्दा हेर्ने जिम्मेवारी दिई सिंहदरबार स्थित पुतली बगैँचामा विशेष अदालत खडा गरियो। बीपीकै आह्वानमा भएको सशस्त्र क्रान्तिसँग जोडिएका मुद्दामा क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई सर्वोच्च अदालतले मृत्युदण्डको सजाय सुनाइसकेको थियो र त्यही मुद्दामा बीपी र गणेशमानले खटाएको थापाको बयान थियो। न्यायाधीश श्रेष्ठले लेखकलाई सुनाए, बीपीलाई मृत्युदण्ड हुने सुनिश्चित प्राय थियो। बयान र मिसिल पनि त्यसै गरी ठिकठाक पारिसकिएको थियो। सुनवाई सुरु नहुँदै 2033 सालको मध्य चैततिर बीपी र गणेशमानलाई अदालतले मृत्युदण्डको सजाय सुनाइसकेको थियो। त्यो खबरले देशभर सनसनी फैलियो। बीपीकै सहोदर भाइ गिरिजाप्रसाद कोइरालाले पत्रकार सम्मेलन मार्फत यस्तो जानकारी दिएका थिए। संसारभरबाट बीपीको रिहाईका लागि दबाव बढ्न थाल्यो। त्यसपछि मात्र सरकारी वकिलको टोली बीपीको बयानका लागि सुन्दरीजल पुग्यो, तर बीपीले आफ्ना वकिलको अनुपस्थितिमा बयान दिन इन्कार गरिदिए। अनि गणेशमान शर्मा, कृष्णप्रसाद भण्डारी र कुसुम श्रेष्ठले उनको कानुनी प्रतिरक्षा गर्ने टुङ्गो लाग्यो।
2034 साल वैशाख 14 गतेदेखि नै 3 सातासम्म विशेष अदालतमा चलेको बयानका क्रममा बीपीले आफ्नो संलग्नता नरहे पनि पार्टी सभापतिको हैसियतले काङ्ग्रेसका नाममा भएका सबै घटनाको नैतिक जिम्मेवारी लिने बताए। बीपीको स्वास्थ्य बिग्रिँदै थियो। उपचारमा संलग्न मृगेन्द्र राज पाण्डे बिमारीको मनोबल घट्छ भनेर बीपीलाई उनको रोगको बारेमा बताउँदैनथे। डाक्टर पाण्डेको हावभावबाट बीपीलाई चाहिँ आफ्नो मुटु ठिक छैन कि भन्ने लागिसकेको थियो। यस्तैमा एक दिन उनले देब्रे आँखाको 15 मिनटसम्म दृष्टि गुमाउनु पर्यो। 2 महिनामा उनलाई यस्तो लक्षण देखिएको त्यो तेस्रो पटक थियो। यस्तैमा एक दिन बीपीलाई थुनामा राखिएको प्रहरी तालिम केन्द्रको सुरक्षा पहरा हटाइयो। क्षणभरमै आइजिपीका साथ जनरल शेरबहादुर मल्ल देखा परे। जनरल मल्लले भने, अहिलेको अवस्थामा राजा र तपाईँका बीचमा भेट हुन दुवैका हितमा छैन। तपाईँको कुनै सन्देश छ भने मलाई भन्दा हुन्छ, म पुर्याइदिन्छु। बीपीले मल्ललाई भने, म राजा बाहेक अरू कसैसँग पनि सन्देश पठाउँदिन। सत्तामा त्यस्ता निहित तत्त्व र विदेशी शक्ति पनि छन् जो हाम्रा बीच कुनै समझदारी चाहँदैनन्, हामीलाई विभाजित राखिराख्न चाहन्छन्। मलाई थाहा छ राजाको वरिपरिका मान्छेमध्ये धेरैले आफ्नो दुनो सोझिने हो भने देशलाई बर्बाद गर्न पनि बेर लगाउँदैनन्। जनरल मल्ल बाहिरिएपछि मात्र शिविरको पहरा फर्कियो। उता शाही चिकित्सक डाक्टर पाण्डे बीपीलाई थुनामा राख्ने राजालाई सत्य सूचना दिएर मन हलुङ्गो बनाउन चाहन्थे। लामो प्रयासपछि 2034 साल जेठ 25 गते बेलुकी डाक्टर पाण्डेले राजाको दर्शन भेट पाए। त्यही दिन उनलाई राजाले सधैँ भेट्ने गरेको भन्दा छुट्टै बैठक कक्षमा राखियो। 40 वर्ष अघिको त्यो क्षण सम्झाउँदै डाक्टर पाण्डे भन्दछन्, प्रमुख सचिव रञ्जन राज खनाल, एडिसी र म मात्रै थियौँ। सरकारबाट हुकुम भयो, ल भन डाक्टर, के भएको हो बीपीलाई? अनि मैले भने, अवस्था क्रिटिकल छ, तत्काल उपचार भएन भने जुनसुकै बेला उनलाई प्यारालाइसिस हुन सक्दछ। राजाले उनलाई प्रश्नको पर्रा छोडे, तिमी कसरी भन्न सक्दछौ? तिमीसँग के सामान थियो र तिमी कति प्रतिशत स्योर छौ? डाक्टर पाण्डे सम्झन्छन्, मैले भने सरकार 98% म स्योर छु। राजाबाट फेरि हुकुम भयो, तिमीलाई कति विश्वास छ? मैले भने 98%। राजा वीरेन्द्रको आदेशमा बीपीलाई दरबार ल्याउन प्रमुख सचिव रञ्जन राज खनाल आफै प्रहरी तालिम केन्द्रतर्फ हुइकिए। खनालले लेखकसँग भनेका छन्, म पुग्दा बीपी तयारी अवस्थामा थिए। सायद एडिसी मार्फत पहिले नै खबर पुगिसकेको हुनुपर्छ। मेरै मोटरमा उनलाई दरबार ल्याएँ। डाक्टर पाण्डे सम्झन्छन्, मौलपोस सुरुवालमा मक्ख पर्दै दरबार आएका बीपीले मलाई देखेर भन्नुभयो, ओहो डाक्टर साहब तपाईँ पनि? राजाले बीपीको रोगबारे बताइदिन राजाको आदेशपछि डाक्टर पाण्डेले भने, तपाईँको छ, जुनसुकै बेला प्यारालाइसिस हुन सक्दछ। राजाले भने, बीपी तिम्रो स्वास्थ्य निकै खराब रहेछ। डाक्टर पाण्डेको कुरा सुनिहाल्यौ, सरकार मेरो स्वास्थ्य सुनिहाल्यौ भनेपछि बीपीले भने, सरकार मेरो स्वास्थ्यभन्दा देशको स्वास्थ्य झन खराब छ। बीपीले राजनैतिक कुरा गर्ने मनसाय राखे। यो बुझेर राजाले भने, तिमीलाई स्वास्थ्यको कुरा गर्न बोलाएको हो, पहिले स्वास्थ्य लाभ गरेर आऊ अनि राजनैतिक कुरा गरौँला। राजासँग 1 घण्टा कुरा गरेर बीपी प्रसन्न मुद्रामा बाहिरिए। मध्यरातमा बीपी राजाको आदेशमा उपचारका लागि रिहा भए। उपचार कहाँ गराउन उचित हुन्छ निर्णय उनैलाई गर्न दिनु, प्रधानमन्त्रीलाई यसबारे जानकारी गराउनु। राजाको आदेश स्मरण गर्दै पाण्डे भन्दछन्, बीपी बाहिरिँदा रातको 12 बजिसकेको थियो। बीपीको रिहाइपछि डाक्टर पाण्डेसँग क्रुद्ध प्रधानमन्त्री तुलसी गिरीले भोलिपल्ट उनलाई सिंहदरबार बोलाएर धम्क्याए, राजालाई चाहिने नचाहिने कुरा लगाएर राजनीति गर्ने, ख्याल गर्नु, बीपीलाई तपाईँले भनेकै रोग देखिएन भने अनि के हुन्छ, बीपीकै ठाउँ पठाइदिन्छु। शाही चिकित्सक पाण्डेले बीपीको राजनीतिक उचाइतर्फ सङ्केत गर्दै जवाफ दिए, डाक्टर साहब त्यो ठाउँमा तपाईँ त कहिल्यै पुग्नु भएन भन्ने मेरो त बीपीले के अरे डाक्टरले उत्तर दिए, डाक्टर साहब त्यो ठाउँमा तपाईँ त कहिले पुग्नु भएन भने मेरो त कुरै नगरौँ। उता राजा र बीपी बीच के सहमति भयो भनेर दिल्लीबाट रिपोर्टिङ गर्न दिल्लीलाई रिपोर्टिङ गर्न नपाउँदा भारतीय राजदूतावासमा छटपटी सुरु भयो। डाक्टर पाण्डे सुनाउँछन्, राजदूत फोनमा भन्न थाले, डाक्टर साहब मेरो स्वास्थ्य जाँच गरिदिनु पर्यो, हार्ट एट्याक नै भए जस्तो छ। यसपछि डाक्टर पाण्डे झनै डराए। प्रधानमन्त्री गिरीले थुन्ने धम्की दिएकै थिए। राजदूतलाई भेट्यो भने त झन् भारतीय एजेन्टकै बिल्ला लगाइदिने पो हुन् कि। म अर्कै डाक्टरलाई देखाएर सल्लाह दिएर उम्किएँ। पुनः सुन्नुहोला। उता राजा र बीपीबीच के सहमति भयो भनेर दिल्लीलाई रिपोर्टिङ गर्न नपाउँदा भारतीय दूतावासमा छटपटी सुरु भयो। डाक्टर पाण्डे सुनाउँछन्, राजदूत फोनमा भन्न थाले, डाक्टर साहब मेरो स्वास्थ्य जाँच गरिदिनु पर्यो, हार्ट एट्याक नै होला जस्तो छ। यसपछि डाक्टर पाण्डे झनै डराए। प्रधानमन्त्री गिरीले थुन्ने धम्की दिएकै थिए। राजदूतलाई भेट्यो भने त झनै भारतीय एजेन्टकै बिल्ला लगाइदिने पो हुन् कि। म अर्कै डाक्टरलाई देखाउन सल्लाह दिएर उम्किएँ, उनी भन्छन्। स्वास्थ्य लाभ गरी बीपी स्वदेश फर्कने समय पारेर पटनामा नेपाली काङ्ग्रेसको सम्मेलन बोलाइयो। 2017 सालपछि काङ्ग्रेसीहरूको त्यो नै पहिलो ठुलो जमघट थियो। पहिलो संसदका सभामुख कृष्ण प्रसाद भट्टराईलाई बीपीले कार्यवाहक सभापतिको जिम्मेवारी दिए। काङ्ग्रेस नेता केबी गुरुङ भन्दछन्, नेपाल फर्कने बेला पटनामा बीपीको व्यापक सम्मान भयो। सोसलिस्टहरूले बीपी नेपाल नजाऊ नजाऊ हामी तिमीलाई प्रधानमन्त्री बनाएर पठाइदिन्छौँ भनेका थिए। बीपीले भन्नुभयो, तिमीहरूले बनाएर पठाएको प्रधानमन्त्री तिमीहरूको हुन्छ, नेपालको हुँदैन। 2034 साल कार्तिक 23 गते नेपाल फर्किएका बीपीलाई गिरफ्तार गरी सिधै विशेष अदालत हाजिर गराइयो। राजा र बीपी मिल्ने डरले कट्टरपन्थी पञ्चहरूको सातो गएको थियो। उनीहरू जुनसुकै मूल्यमा मेलमिलाप बाँड्न चाहन्थे। केही समयको अन्तरालपछि उपचारको सिलसिलामा बीपी पुनः अमेरिका गए। यता 2035 साल माघ 26 गते क्याप्टेन थापालाई कमला नदी किनारमा र श्रेष्ठलाई कोशीमा गोली हानी मारियो। राजाबाट गम्भीर धोका भयो भनेर प्रजातन्त्रवादीहरू सशङ्कित थिए। अमेरिकाबाट फर्कने क्रममा बीपीको विदाईमा पटना विमानस्थलमै पुगेका चन्द्रशेखर र कर्पूरी ठाकुर बिहारका प्रधानमन्त्री सहितका नेताले भनेका थिए, बीपी तिमी यहीँ बस, नेपाल नजाऊ, हामी बहुदल घोषणा गरिदिन्छौँ। बीपीले भने, तिमीहरूले गरेको घोषणा बहुदल तिमीहरूको हुन्छ, हाम्रो हुँदैन। आशंका र संशयका बीच पुनः राजा र बीपीको भेट भयो। राजासँगको त्यो वार्तालापबारे बीपीले काङ्ग्रेस नेता केबी गुरुङले सुनाएको, पुनः सुन्नुहोला, राजासँगको त्यो वार्तालापबारे बीपीले काङ्ग्रेस नेता केबी गुरुङलाई सुनाएका थिए। BP, you know you are talking with the king of the country. जवाफमा बीपीले भनेछन्, of course your majesty is also talking with people's representative. BP र राजा जुदाएर आफ्नो स्वार्थ पुरा गर्ने दाउमा स्वदेशी र स्वार्थी पञ्चहरू अनि विदेशीहरू लागेका थिए। यस्तै अन्यल चलिरहँदा राजतन्त्रको अन्त्य गरी बीपीलाई नेपालको पहिलो राष्ट्रपति हुने वातावरण बनाइदिने प्रस्ताव लिएर कोही व्यक्ति जय बागेश्वरी स्थित बीपीकै निवासमा पुग्यो। विश्वासिलो भएका कारण बनारसदेखि नै काङ्ग्रेस नेता बलदेव मजगैयासँग बीपी भन्नै नहुने बाहेक सबै विषयमा खुलेर कुरा गर्दथे। पूर्व मन्त्री मजगैया भन्दछन्, यो कुरा कसैलाई सेयर गरेको थिइनँ। बीपीले मलाई राष्ट्रपति बनाइदिने प्रस्ताव आएको सुनाएपछि मैले सोधेँ, सान्दाजु त्यो व्यक्ति नेपाली, भारतीय वा अमेरिकी हो कि अरू नै कोही हो? उहाँले भन्नुभएको थियो, तीमध्ये कोही पनि होइन। मैले दुई पटक त्यो मानिसबारे बुझ्न खोजेँ तर उहाँले बताउनु भएन। बीपीसँग थप सोध्ने आँट त्यो बेला ममा आएन। प्रस्ताव लिएर आउने मानिसलाई बीपीले भनेछन्, यति ठुलो निर्णय गर्नु अघि साथीहरूसँग छलफल गर्न मलाई कम्तीमा 48 घण्टाको समय चाहिन्छ। संयोग नै भनौँ, बीपीलाई राष्ट्रपति बनाइदिने प्रस्ताव आएको 48 घण्टाभित्रै जनमत सङ्ग्रह घोषणा भयो अनि राष्ट्रवादी छविका प्रधानमन्त्री कीर्तिनिधि विष्टलाई राजीनामा गराइए र भारत निकट मानिएका सूर्यबहादुर थापा प्रधानमन्त्री बने। जनमत सङ्ग्रह घोषणा लगत्तै गणतन्त्रको प्रस्ताव गर्ने उही व्यक्तिले बीपीलाई सोध्यो, के निर्णय गर्नुभयो त बीपीले उसलाई भने, जनमत सङ्ग्रह घोषणा भयो, अब हामी चुनावमै जान्छौँ। काङ्ग्रेस नेता मजगैया भन्दछन्, त्यही बेला मैले बीपीसँग सोधेको थिएँ, तपाईँ जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्छ, राजाले प्रजातन्त्र समाप्त पारे, संसद भङ्ग गरे, बिना पुर्जी तपाईँलाई 8 वर्ष थुनियो, 8वटा राजकाज मुद्दा लगाइयो, त्यस्तो राजालाई किन राख्नु पर्यो सान्दाई? बीपीसँगको वार्तालाप स्मरण गर्दै मजगैया भन्दछन्, राज संस्थालाई चुट्कीको भरमा फाल्न सक्ने उसैले बनाएको मानिसलाई फाल्न कति समय लगाउला? पुनः सुन्नुहोला, राज संस्थालाई चुट्कीको भरमा फाल्न सक्नेले उसैले बनाएको मानिसलाई फाल्न कति समय लगाउला? हाम्रो देशको राजनीतिक स्थिरता के होला? त्यो सुनेर मजगैयाले भनेछन्, त्यसो भए सान्दाई त्यति बेलै राज संस्था फालेर गणतन्त्रमा हामी जान्नौ किन भन्नु भएन त? मेरो चेहरातर्फ एकौरो हेर्दै बीपीले भन्नुभयो, मैले हुन्न भनेको भए उसले अर्को पत्र खोज्न सक्दथ्यो, अर्को पात्र खोज्न सक्दथ्यो, त्यो त झन मुलुकको हितमा थिएन। बीपीको मेलमिलापको नीति राम्रैसँग बुझेका गिरिजाप्रसाद पनि अन्तिम समयसम्म राजसंस्था फालिहाल्ने निचोडमा पुगिसकेका थिएनन्। शाह वंशका अन्तिम राजा ज्ञानेन्द्रबाट जस्तो सुकै अपमानित सहनु परे पनि अनि आलङ्कारिक राजसंस्था राख्ने पक्षमै थिए। राजालाई विश्वास दिलाउन उनले छोरी सुजाता र विदेश मामिला सल्लाहकार सुरेश चालिसेलाई खटाएका थिए। कोइरालाको बानी नै हो, एउटै मिसनका लागि एकै पटक धेरै मानिसलाई परिचालन गर्ने। 2064को दशैं ताका कान्तिपुर टेलिभिजनमा प्रसारण हुने कोइरालाको जीवनीमा आधारित मेरो सोका लागि अन्तर्वार्ता लिन विराटनगर गएको थिएँ। त्यही मौकामा टेलिभिजनमा तत्काल प्रसारण नगर्ने शर्तमा उनले भनेका थिए, मैले बेबी किङको प्रस्ताव राखेको हुँ, तर राजाले baby king on my death body भन्ने सन्देश पठाए। अब त राजा रहँदै रहँदैन। त दर्शकवृन्द, हामीले कान्तिपुरबाट साभार गरेका थियौँ र बीपीको राजद्रोहबाट कान्तिपुर डेलीमा यो लेख छापिएको थियो। तपाईहरूलाई कस्तो लाग्यो दर्शकवृन्द, प्रतिक्रिया जनाउन नबिर्सनुहोला र जगत नेपालले यसलाई लेख्नु भएको हो।